हजुरहरू सम्पूर्णलाई लक्ष्मी एलके च्यानलको कार्यक्रम नयाँ जानकारीमा स्वागत गर्न चाहन्छु। लक्ष्मी एलके च्यानल हजुरहरूकै लागि बनेको च्यानल हो, त्यसैले यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद। नमस्कार। विश्वभरि कोरोना भाइरसको महामारी रोगका कारण वर्तमान समयमा बालबालिका, युवा र वृद्ध सबैमा मानसिक असर पर्दै गएर डिप्रेसनको शिकार भए आत्महत्या समेत गर्ने गरेको पाइन्छ। यसरी बढ्दै गएको मेन्टल हेल्थ समस्यालाई समाधान गर्ने राम्रो उपाय भनेको एक योग साधना हो। त्यसैले यसले शारीरिक मानसिकमा के कसरी काम गर्छ र हामी सदैव निरोगी बन्छौँ भन्ने सन्दर्भमा योग प्रशिक्षक एडमन्टन निवासी मदनाथ खनाल।
नमस्कार, मेरो नाम मोदनाथ खनाल हो। म संस्कृत दर्शन अर्थात् पूर्वीय दर्शनको आचार्य अर्थात् मास्टर्स हुँ र मैले 16 वर्षसम्म नेपाल संस्कृत विश्वविद्यालयमा सर्वदर्शन अर्थात् पूर्वीय दर्शन प्राध्यापन गरेँ र अहिले म क्यानाडामा बसोबास गर्दछु र म क्यानाडामा पनि पूर्वीय दर्शन र विशेषतः योग दर्शन र योगको अभ्यासका विषयमा यहाँ अध्यापन गराउँछु र आफू पनि अविच्छिन्न योग साधक हुँ, योग अभ्यास गरिरहन्छु। त्यस्तो साधक भन्दा पनि अभ्यासी हुँ र योग हाम्रो जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो। योगले हाम्रो शरीर, हाम्रो ब्रेन दुवैलाई असाध्यै धेरै फाइदा पुर्याउँछ। अर्थात् हाम्रो शरीर र हाम्रो दिमागको लागि योग सबैभन्दा महत्त्वपूर्ण आहार हो। यही योगले या चाहिँ हाम्रो आहार विहारको आनीबानीले हाम्रो स्वास्थ्यलाई, समग्र स्वास्थ्यलाई असाध्यै राम्रो बनाउँछ र खास गरी योगले हामीलाई हाम्रो मनलाई स्थिर गराउँछ, हाम्रो स्वभावलाई र हाम्रो चरित्रलाई बढी मात्रामा शुद्धिकरण गर्छ र हामी एउटा असल मानिसको रूपमा प्रस्तुत हुन सक्छौँ। मान्छेलाई प्रकृतिले भनौँ या ईश्वरले भनौँ, नाम जे जे दिए पनि एकदमै महत्त्वपूर्ण शक्ति, सर्वाधिक शक्तिशाली बन्न सक्ने सामर्थ्य दिएको छ। मानिससँग दुईवटा ब्रेन छ, एउटा राइट ब्रेन, एउटा लेफ्ट ब्रेन, र हामीले यी दुवै ब्रेनलाई योग साधनाका माध्यमबाट एक्टिभेट गर्न सक्यौँ भने हामीलाई कुनै पनि प्रकारको दुःख, चिन्ता, पीर केही पर्दैन। हामी सुख खोजिरहेका हुन्छौँ, तर सुख हामीले खोजे जसरी टुप्लुक्क भेटिने विषय होइन। सुख साधनामा छ, सुख कष्ट सहनमा छ। हामी जति कष्ट सहन सक्ने सामर्थ्य बटुल्न सक्छौँ, त्यति हामीले त्यो एउटा कहिल्यै नाश नहुने आनन्द प्राप्त गर्न सक्छौँ र त्यो सौन्दर्यमा हामी आह्लादित हुन सक्छौँ। त्यसैले हामीले योग साधना एउटा 24 घन्टामा कमसेकम 1 घन्टा, 1.5 घन्टा हामीले समय निकालेर योग साधना गर्न सक्यौँ भने मात्र हामीले त्यो सुख, त्यो आनन्द प्राप्त गर्न सक्छौँ। नत्र भने हामी मरुभूमिमा मृगले पानी खोजे झैँ भौतारिरहन्छौँ, तर पानी कहिले भेट्दैनौँ, किनभने तृष्णाले झनै जलाउँछ। तृष्णाले तृष्णाको अन्त्य गर्दैन, तृष्णाले झनै तृष्णा बढाउँदै लान्छ, तृष्णाको आगो, तृष्णाको लप्का झन् बढाउँदै लान्छ। त्यसैले तृष्णाबाट हामीले सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। तृष्णालाई हामीले नियन्त्रण गर्न सक्नुपर्छ। तृष्णालाई जति नियन्त्रण गर्यो त्यति आनन्दको बोध गर्न सक्छौँ, त्यति सन्तुष्टिको शिखरमा हामी चढ्न सक्छौँ र त्यति नै हामीले जीवनलाई इन्जोय गर्न सक्छौँ। त्यसैले त्यसका लागि हामीले योग साधना नै गर्नुपर्छ। योगका माध्यमबाट हामीले हाम्रा शरीरका सम्पूर्ण सेल्सहरूमा, कोशिकाहरूमा अक्सिजन पुर्याउन सक्छौँ, ब्लड सर्कुलेसन पुर्याउन सक्छौँ र सम्पूर्ण हर्मोन्सहरूलाई हामी सन्तुलित राख्न सक्छौँ। हामी हाम्रो शरीरमा जति फ्लुइडहरू, तरल पदार्थहरू बगिरहेका छन् त्यसलाई हामी शुद्धिकृत गर्न सक्छौँ। त्यही शुद्धिकृत फ्लुइडले, त्यही तरल पदार्थले, त्यही लिक्विडले हाम्रो शरीरमा आन्तरिक ऊर्जा पैदा गर्ने हो, आन्तरिक एउटा सामर्थ्य पैदा गर्ने हो। त्यही ऊर्जाले हामीलाई कर्म कुशलता प्रदान गर्छ। त्यही ऊर्जाले हामीलाई हाम्रो आनन्द र सन्तुष्टिमा पर्याप्त मात्रामा त्यसलाई वृद्धि गर्नमा सहयोग गर्छ। त्यसैले विशेष गरेर हामीसँग नाडी शोधन, हामीले नाडी शोधनको प्रक्रियाबाट हामीले हाम्रो जीवनलाई एकदमै सफल बनाउन सक्छौँ। हामीसँग इडा, पिङ्गला, सुषुम्ना नामका मुख्य नाडीहरू छन्। नाडीहरू त अनन्त छन्, कति छन् कति छन्, धेरै छन्। हाम्रा धर्मशास्त्रहरूमा कसैले चाहिँ अब 3 लाखभन्दा नाडीहरू भएको बताएका छन्, 3 लाखभन्दा बढी नाडीहरू भएको बताएका छन्, कसैले पुरै सङ्ख्या बताएका छन्। तर कसैले अझ सूक्ष्मतामा गएर त्यो सङ्ख्यालाई बढी बताइरहेका छन् भने कसैले अलि स्थूल रूपमा यसको अनुसन्धान गरेर नाडीहरूको सङ्ख्या अलिक कम बताइरहेका छन्। तर समग्रतामा सबैको कुरा एउटै हो है। त्यसो भएर त्यसमध्येमा पनि मुख्य 3वटा नाडीहरू छन्, सुषुम्ना, इडा, पिङ्गला। हामीले यी 3टा नाडीहरूलाई शुद्धिकरण गर्न सक्यौँ भने मात्रै हामीले पूर्ण स्वास्थ्य प्राप्त गर्न सक्छौँ। नत्र भने हामी कहिले पनि स्वस्थ बन्न सक्दैनौँ, मानसिक रूपमा शान्त बन्न सक्दैनौँ। हामी जहिले पनि अशान्ति, असन्तुष्टि, तृष्णाको आगोमा भरभर्ती बलिरहेका हुन्छौँ। त्यही कारणले गर्दाखेरि यो जुन सुषुम्ना नाडी छ, हाम्रो यो मूलाधार चक्रको जुन बेसमा त्यो सुषुम्ना नाडी रहेको हुन्छ, त्यसबाट माथि हुँदै हुँदै त्यो सुषुम्ना नाडी हाम्रो यो फ्रन्टल लोब, यो माइन्डको, ब्रेनको माथिल्लो भागमा त्यहाँसम्म पुग्छ र त्यसले नै हाम्रो यो फ्रन्टल लोब अर्थात् यो माथिल्लो भाग जुन छ नि हाम्रो ब्रेनको, त्यसलाई सिन्चित गर्छ है। त्यस्तै चाहिँ बिचमा हाम्रो टेम्पोरल लोब छ, त्यसलाई पनि यही सुषुम्ना नाडीले सिन्चित गर्छ। यता पछाडिपट्टि हाम्रो ओसिपिटल लोब छ, त्यसलाई पनि यही सुषुम्ना नाडीले सिन्चित गर्छ। यो ओसिपिटल लोब चाहिँ यही सुषुम्ना नाडी हुँदै योसँग जोडिएको हुन्छ, अर्थात् यो स्पाइनल कर्ड भनिन्छ अङ्ग्रेजीमा, त्यसलाई मेडिकल ल्याङ्ग्वेजमा स्पाइनल कर्ड। त्यो स्पाइनल कर्ड यहाँ आएर हाम्रो यो ओसिपिटल लोब, यो हाम्रो ब्रेनको मस्तिष्कको पछाडिको भागसँग जोडिएको हुन्छ। र यसरी चाहिँ यो हाम्रो जति पनि ब्रेनका मुख्य भागहरू भनौँ न, चारवटा भागहरू छन्। यो मुख्य चारवटा भागहरूमा चाहिँ यो सुषुम्ना नाडी, जस्तै अब यता साइड साइडमा चाहिँ पेरिएटल लोब छ, त्यसलाई पेरिएटल लोब भनिन्छ। त्यहाँनिर पनि यही सुषुम्ना नाडीले हाम्रो मस्तिष्कलाई सिन्चित गर्ने काम गर्छ।
त्यही भएर सबैभन्दा पहिले हामीले सुषुम्ना नाडीको एक्टिभेट, सुषुम्ना नाडीलाई शुद्धिकरण गर्न पर्यो। अर्थात् नाडी शोधन प्राणायाम र योगहरूका माध्यमबाट हामीले, योग आसनहरूका माध्यमबाट हामीले नाडीलाई शोधन गर्न सक्छौँ, शुद्धिकरण गर्न सक्छौँ र त्यो नाडीमा प्रवाहित हुने जुन लिक्विड छ, जुन फ्लुइड छ, त्यो सबै हाम्रो शरीरमा चाहिने हर्मोन्सहरू त्यहाँ प्रवाहित भएको हुन्छ। विशेष गरेर हर्मोन्सहरू जसले हाम्रो शरीरलाई सन्तुलित राख्छ। जस्तै हामीसँग चाहिँ थाइरोइड ग्ल्यान्ड छ, यसले हाम्रो सम्पूर्ण शरीरमा मेटाबोलिजमलाई सन्तुलित गर्ने काम गर्छ, मेटाबोलिजमलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्छ। यदि हामीले योगको साधनाका माध्यमबाट, प्राणायामका माध्यमबाट हामीले हाम्रो शरीरलाई शुद्धिकरण गर्न सकेनौँ भने बिस्तारै बिस्तारै हाम्रो शरीरले नकारात्मक फ्लुइडहरू पैदा गर्न थाल्छ। अर्थात् हामीलाई चाहिने भन्दा नचाहिने खालका, अर्थात् खराब खालका हाम्रो शरीरलाई त्यसले चाहिँ बिस्तारै क्षयीकरण गराउँछ, ग्रो गराउन पर्नेमा क्षयीकरण गराउँछ र हाम्रो मस्तिष्कमा पनि त्यसले गएर नकारात्मक असर गर्छ यदि त्यो शुद्धिकृत फ्लुइड हाम्रो शरीरमा प्रड्युस भइरहेको छैन भने। त्यसो भएर त्यो फ्लुइडलाई हामीले बारम्बार शुद्धिकृत गरिराख्नुपर्छ। जसरी हामीले चलाउने गाडीहरूमा हामीले बेला बेलामा फ्लुइडहरू फेरिरहेका हुन्छौँ। तेल गाडीमा चाहिँ एकातिर पेट्रोलको कुरा छ, पेट्रोलले चल्छ र अर्को इन्जिनलाई नरम बनाइराख्नका लागि गाडीमा हामी ओइल, तेल राख्छौँ। त्यो तेल हामीले बेला बेलामा फेरिरहेका हुन्छौँ, किनभने त्यो ओइल प्रदूषित भइसकेको हुन्छ केही समयमा र निश्चित समयसम्म, निश्चित किलोमिटरसम्म त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ, तर त्यसपछि हामी त्यसलाई फेर्छौँ। हो, त्यस्तै गरेर हामीले हाम्रो शरीरमा पनि जति फ्लुइडहरू छन् ती फ्लुइडहरू स्वाभाविक रूपमा प्रवाहित त भइरहेका हुन्छन्, तर ती बिस्तारै प्रदूषित हुँदै जान्छन् यदि हामीले त्यसलाई शुद्धिकरण गरेनौँ भने। त्यसो भएर शुद्धिकरणको प्रक्रिया के हो त भन्दाखेरि योग साधना अर्थात् प्राणायाम नै हो। प्राणायामको माध्यमबाट हामीले हाम्रा मुख्य जुन अङ्गहरू छन्, मान्छेका मुख्य अङ्गहरू कलेजो भयो, अनि त्यसपछि फोक्सो भयो, मृगौला भयो, मुटु भयो, यो मुख्य हाम्रा अङ्गहरू हुन् र यी अङ्गहरूलाई हामीले योग र प्राणायामका माध्यमबाट सबल बनाउन सक्छौँ, स्ट्रङ बनाउन सक्छौँ। हामीले जस्तै हामी प्राणायाम गर्छौँ, प्राणायाम गर्दाखेरि मुख्य मात्रामा हाम्रो लङ्स, हाम्रो फोक्सोलाई हामीले चाहिँ स्ट्रङ बनाउँछौँ। त्यसै गरी हाम्रो मुटुलाई पनि स्ट्रङ बनाउँछौँ। फोक्सो, मुटु, कलेजो, मृगौला यिनीहरू स्ट्रङ हुनासाथ हाम्रो बडीमा जुन रक्त सञ्चालनको जुन प्रोसेस छ, जुन प्रक्रिया छ, त्यो एकदमै स्वाभाविक रूपमा गइरहन्छ। एकले अर्कालाई सपोर्ट गर्ने काम गर्छ अर्गान्सहरूले र हामीले योगका माध्यमबाट यी अर्गान्सहरूलाई, यी मुख्य अङ्गहरूलाई सुस्वस्थ राख्यौँ भने यिनीहरूको जुन प्रक्रिया छ नि, स्वाभाविक प्रक्रिया, रक्त सञ्चार गर्ने, रक्त शुद्धिकरण गर्ने र कुन कुन अङ्गमा कहाँ कहाँ कसरी रक्त प्रवाह गर्ने भन्ने जुन एउटा हाम्रो चाहिँ बडीको सिस्टम छ, त्यो सिस्टमलाई यी मुख्य अङ्गहरूले निर्वाध रूपमा रेगुलेट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी सधैँ स्वस्थ रहन्छौँ। यदि हामीले चाहिँ हाम्रो यो मुख्य अङ्गहरूलाई स्वस्थ राख्न सकेनौँ भने यिनीहरूले आफूले गर्नुपर्ने फङ्सनहरू, कामहरू निर्वाध रूपमा गर्न सक्दैनन्। कतै न कतै त्यहाँ अवरोध पैदा हुन्छ र अनि हाम्रो होल बडी सिस्टममा चाहिँ अब्स्ट्राकल अर्थात् अवरोध पैदा हुन्छ र अनि हामीलाई अनेकौँ प्रकारका रोगहरू सुरु हुन्छन्। ब्लड प्रेसरका समस्याहरू हुन्छन्, ब्लड सुगरका समस्याहरू हुन्छन्, अर्थात् अर्थाइटिसका समस्याहरू हुन्छन्, अर्थात् मेन्टल प्रब्लमहरू, अहिले अनेकौँ प्रकारका मेन्टल प्रब्लमहरू देखा परिरहेका छन्, ती प्रब्लमहरू आइपर्छन्। त्यही भएको कारणले गर्दाखेरि हामीले योग साधनाका माध्यमबाट हामीभित्र रहेका यी अङ्गहरूले जुन किसिमले प्रपरली काम गर्न नसक्ने सम्भावनाहरू जति हुन्छन् नि, ती सम्भावनाहरूलाई चाहिँ योग तथा प्राणायामले चाहिँ पहिले नै त्यसलाई केयर गरिसकेका हुन्छ। अर्थात् पहिले नै प्रिभेन्ट गरिसकेको हुन्छ। योगले रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि रोगै लाग्न नदिने काम गर्छ। हामी सधैँ निरोगी भइरह्यौँ भने हामीलाई औषधिको आवश्यकता पर्दैन। सधैँ निरोगी भइरहनका लागि हामीले योग साधना नै गर्नुपर्छ। योग साधना नै हाम्रो जीवनको सबैभन्दा ठुलो सौन्दर्य हो, सबैभन्दा ठुलो आनन्द हो। र योगका विषयमा विशेष चाहिँ हाम्रो फिजियोलोजी, एनाटोमीलाई जोडेर योगको विषयमा अरू बढी यहाँहरूलाई जान्ने इच्छा भयो, योभन्दा बढी एक एक कुन योग आसनले हाम्रो कुन किसिमको स्वास्थ्य समस्यालाई हल गर्छ या कुन किसिमको चाहिँ स्ट्रङनेस हामीलाई दिन्छ र कस्तो प्राणायामले, कुन प्राणायामले हाम्रो चाहिँ मुख्य कलेजो, फोक्सो, मृगौला, मुटु जस्तो मुख्य अङ्गहरूलाई स्ट्रङ बनाउँछ, कुन चाहिँ प्राणायामले हाम्रो ब्रेनलाई स्ट्रङ बनाउँछ, कुन प्राणायामले हाम्रो रक्त प्रवाहको सिस्टमलाई रेगुलेट गर्छ, अर्थात् कुन प्राणायामले हाम्रो चाहिँ ब्लड प्रेसर अर्थात् चाहिँ डायबिटिज, अर्थाइटिस अर्थात् अरू शरीरका विभिन्न चाहिँ असन्तुलनहरूलाई चाहिँ सन्तुलित गर्छ भन्ने कुरा मेडिकल साइन्ससँग जोडेर जान्न चाहनुहुन्छ र आफू पनि त्यही अनुसार अभ्यास गर्न चाहनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।
नमस्कार। तपाईँ आफू लगायत आफ्नो बालबालिकालाई निशुल्क योग साधना गराई विभिन्न शारीरिक मानसिक रोगहरू जस्तै डिप्रेसन जस्तो मानसिक रोगबाट मुक्त हुन चाहनुहुन्छ भने कृपया एडमन्टन निवासी योग प्रशिक्षक मदनाथ खनाललाई सम्पर्क गर्नुहोला। उहाँको सम्पर्क नम्बर रहेको छ 780-220-6554, 780-220-6554। इमेल एड्रेस रहेको छ modnath99@gmail.com, modnath99@gmail.com। हस् त, आजको यस योग सम्बन्धी सामग्रीका लागि म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।